नेपाल।
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
ओ बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
ए।
केटा ए यो मिलाएर गर्नुपर्छ हौ, उता राख यो दौरा यता राख्नु त। यो पछि केटा भट्टी लगाएको बेला नि चट्टसँगले भाल मन लाएर गर्न। यस्तो भने चाहिँ तैँले नि फेरि बियर होइन लोकल पनि पाउँदैन है केटा।
बियरै किनिदिने दाजु।
अब यस्तो काम सघाइरहेको छ अनि नकिनेर भयो त।
उसो भए त गर्नुपर्छ।
अलिक
बियर चाहिँ कति बोतल हौ दाजु?
अब एउटा नि हौ, तँलाई धेर चाहिँ किन खानु हो? यो रक्सी जाँड भन्ने कुराहरू छ नि केटा, जति कम खायो त्यति राम्रो भयो त। अलिक राम्रो गर है, अल्छी नगरी गर्ने काम केटा, बियर खानु मन छ भने।
ए साह्रै बोलेको रेडियो नेपालबाट त।
यसपालि अलैँचीको भाउ दह्रो बढेको छ, अब बियर खानु मन छ भने अलिक जाँगर चलाएर काम गर केटा। अब यसरी काम गर्ने हो चट्टसँगले, यस्तै काम गरिस् भने पछि भट्टी लाउँदा क्या लोकल कुखुरा चट्ट ल्याउने, यही दाउराले हेर चट्ट लोकल कुखुराको सुप चट्ट खाने। अनि अब भाउ बढेकै छ केटा होइन, बियर त पाइहाल्छस् नि। अब तैँले चट्ट यो सिधाएर यहाँबाट गरेर यो माथिको सबै सफा गर्ने त्यो ल काम।
जान्न है, मेरो माला चुटिन्छ।
त साह्रो साह्रो अलिअलि अलिक सुध्रिँदैछस् कि, तर यस्तो पाराले हुँदैन केटा।
माला चुट्यो भने त मेरो गेटअप बिग्रिन्छ नि त उता।
आम्मामा, तर तँलाई हेर्न म एक दिन त म नसधे त कहाँ छाड्छु त।
म बिग्रेको भए पो सपार्नुहुन्छ त।
ए आफूले आफूलाई त देखिँदैन त भाइ केटा,
आफ्नो नाक आफैले देखिँदैन भनेको म देखिरहेको छु त।
नाक र होइन, थाहा नि। त्यसले गर्दा अलिक अरूको कुराहरू पनि सुन्ने गर है।
तपाईँको कुरा सुनेर त उँभो लागिँदैन होला।
यतातिर पनि अलिकति हो पर्छ ल। लु अब यो यतिको हुन्छ, म मिलाउँछु। जा सट्ट यो फाँड टक्क त्यहाँदेखि यो झार उखल, अनि यो
यहाँ आउनु न, यहाँ घोप्टो पर्नु न,
किन
तपाईँको ढाडमा टेकेर माथि झर्छु न।
भेट्छ चाहिँ, जा यहाँबाट गयो जाउँ। तेरो
ए होइन, राजै भन्नु ठान्नुहुन्छ क्या आफूले आफूलाई?
तँ दाजु कि म दाजु?
लु तपाईँ यता आउनु, खै यहाँ, खै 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 यता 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 यहाँ, ओ यता यहाँ बस्नु, तपाईँ राजै हुनुहुन्छ ल। मलाई सबै अराउनु यहाँ बसेर ल।
जाँडा जा थपकिन त्यो मैले अघि जे जे भनेको सब गर।
गर्दा पनि लात्तीले हान्नुहुन्छ, नगर्दा पनि लात्तीले हान्नुहुन्छ।
तेरो अलिअलि अलि सुत्रिँदैछ, फेरि बिग्रिनु खोज्छ यार। ओइ बिस्तारो गर,
तल फाल्नु न हौ त्यो चाहिँ।
त्यो माथि सट्ट त्यो यता वरिपरिको चट्ट सफा बना त। ल ऊ पनि गर है,
हौ दाजु, हाम फालौँ ढाडमा।
अहिले भेट्छ है।
यहाँदेखि हाम फाल्दाखेरि त कस्तो हुन्छ होला एकचोटि घुमाउने माइला भन्ने मान्छेको ढाडमा भ्वाक्क हाम फाल्दा त आम्मामा,
आया हौ
यस्तो ढङ्ग नभएर हो क्या बिहे नभएको दाजुको।
जानिस् गधा।
दाइ आज त एउटाले हुँदैन है, म त दुई तिनवटा खाने हो।
हौ धेर खानु हुँदैन हौ केटा, आन्द्रा कुहिन्छ।
बरु किन्दिनँ भन्नु नि हौ।
तँलाई नखा किन्दिनँ भनेको छु,
के त अनि आफ्नो परिश्रमको फल माग्दा पनि तपाईँले भनेर त हो नि। अनि
धेर खानु हुँदैन भनेको थिएँ, के साह्रो तँ अलिकति।
दिदी नि कहाँ जानुभएछ फेरि बन्द छ त। अनि खै मलाई दिनु न भटमास,
ल
के दिनुभएको अलिक त लगाइदिनु नि हौ।
अनि अब घरबाट खाँदै आउँदा सक्यो नि, अब यति चाहिँ छ
भाइ त हो नि, सबै दिँदा नि हुन्छ हौ।
यता खत्तम होइन, महाखत्तमै हुनु आँटेछ हौ तँ त केटा।
एकचोटि लु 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 नखतम लु खान्न, म दिदीलाई बोलाउँछु।
ल खा खा ल
दिदी, हौ दिदी, थुक्का छिर्नु पनि छिरेन त हौ मुखमा। गुड भन्नु न। दिदी कहाँ जानुभयो?
केटा, अन्नको अपमान नगर, भोकै बसेको दिन थाहा पाउलास् है। यो गधा त
टाढै जानुभयो क्या है?
खै यसो हेर्दा त टाढै गए जस्तो छ हौ कान्छी त। के गर्नु, पर्खी बस्नु र केटा बरु,
अनि यहाँ खानु आएको चाहिँ होइन त हामी?
अनि ढिलो भयो भने त अनि कहाँ हुन्छ, बरु हिँड घरतिर जाउँ।
म त नखाइ नजाने हो,
हौ केटा, यस्तो पर्खाइले त सिद्रा भइन्छ होला है, टाढै गयो होला हौ कान्छी त।
बरु सिधै नकिनिदिने भन्नु के त, यो नाको ल्याङल्याङ गरी नराख्नु।
तँ चाहिँ गुनगुन नगर न हौ,
बस्नु न हौ, आफै आउनुहुन्छ त हौ दिदी,
अनि पर्खेर मात्रै हुन्छ, भए टाढै गएको छ कि
बोलाउनु नि त उसो नि।
कान्छी? के भयो यतिखेर पनि स्वर पनि। हेर केटा, मैले चाहिँ यहाँ नजिक छ जस्तो लागेन, आज पर्खाइ दरो हुन्छ, हिँड बरु।
म त नजाने, आज त बियर जसरी पनि खाने हो, एक खाने हो, दुई खाने हो, तिनै खाने हो, तिनै बोतल खाने हो म त।
गधा तँलाई किन्दिनँ भनेको छु र, एउटा पो भनेको त, ती तिनवटा चाहिँ किन खानु?
के चाहिँ हतार गरिराख्नु पर्यो, मै बोलाउँछु हौ। दिदी
उडायो सपना सबै हुरीले। हिँड केटा, हुँदैन, भात खान जानुपर्छ।
होइन, उता यता यता जाउँ, उता नासपातीको माछा होला क्या, उता जाउँ न।
त्यो चाहिँ हुनसक्छ, लु आइज।
ए होइन, यता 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 आउनु, त्यहाँ भट्टे मासु खाएर बन्दुक पड्काउनुलाई म अगाडि हिँड्छु।
यो गधालाई त म
माइतीले पठाइदिएको पैसा पनि त्यसै केही नगरी सक्यो।
सक्छ त अनि मान्छे त मरिन्छ, पैसा जहिले तहिले थाम्छ।
हौ केटा,
अह दाजु बसौँ है।
लाल कान्छी त आएको छैन?
हौ यता त आएको छैन हौ दाजु, खोइ बजारतिर पो जान्छु भन्दै थियो, गयो होला हौ।
अरे
तिमीलाई चाहिँ को कता जान्छ को कता जान्छ सबै थाहा हुनुपर्ने।
अब छरछिमेकको थाहा त हुन्छ त अनि, छरछिमेकी भएर त्यति पनि थाहा हुँदैन, यता गयो उता गयो थाहा भइहाल्छ नि।
भाउजू खै गिलास दिनु त।
खासमा त महिला दाजुले थाहा हुनुपर्ने कि, विचार गर्दैन साथी।
अहिलेसम्म नि कागले बकुल्ला भनेको सुनेको छुइनँ है केटा, आफू जस्तो नठानै मलाई।
दाइले मन गरेको भए त म त अस्ति यति बेला काका भइसक्थेँ हौ दाजु।
बुहारी रक्सी छ?
छ है दाजु भाइले खाने।
ए एक ग्लास देऊ त यसलाई।
भाउजू हुँदैन, बस्नु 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 न खुरुक्क। तपाईँको र मेरो शर्त के हो? बियर हो कि होइन? अहिले अरे रक्सी किनिदिने मलाई? म त तल गएर त्यो भड्डीसड्डीको सबै झारफिरी जस्ताको जस्तै रोपिदिन्छु, ताल पऱ्यो भने त्यो मुला भड्डीसड्डी सबै भत्काइदिन्छु लात्तले।
होइन हौ, यसले त उसको अनुहार त उसको कट्टु जत्तिकै कालो बनाइसक्यो त हौ। बुहारी त्यो रक्सी ल्याउनु जानु त।
त्यो रक्सी चाहिँ आफै खाने, म त खान्न। मलाई त बियरै चाहिन्छ, बियर चाहिन्छ।
हौ केटा, त्यो चेपा छैन, ले त हौ।
छ नि दाजु मात्रै किन पो?
यो जाँठा साह्रो उम्ल्यो हौ, यसलाई व्यवस्था गरौँ कि।
ए यसको माथिल्लो दाँत हल्लाउनु पर्ने भयो।
ल्याइहाल त हौ यसलाई, यो साह्रो उम्ल्यो यो गधालाई।
बियर is beer, गोगुने is गोगुने। घुमाउने महिलाको घरमा हुन्छु म।
होइन यो त नचाहिने गरी पो उत्पात उम्लिनु थाल्यो त यो त।
अरे अन यो भटमासो के पो बनाउनु लाग्यो हौ?
किनेमा हौ, खै त अनि चस्मा चाहिँ?
ए साँच्च अघि खाना खाँदा त्यहाँ टेबलमा पो छोडेको होला हौ। जाउ जाउ हेर हेर। यो चालिसेले छुँदा पनि साह्रै गाह्रो हुँदो रहेछ हौ। अस्ति एक दिन चस्मा छुटेको, स्कुलमा अक्षर चिन्नै गाह्रो भयो, साह्रै गाह्रो। भेट्यौ?
अँ छ रहेछ यहाँनिर।
ए ल।
कुन दिन यस्तै पारा हो भने त सुलाल नलाई पुग्नुहुन्छ है।
आच्छे के पो भनेको हौ, यो चालिसेले गर्दा आँखाको ज्योति पो अलिकति कम भएको त। यो मेरो विवेकको ज्योति त कम भएको छैन नि, मर्ने दिनसम्म पनि कम हुँदैन मेरो विवेक। त्यस्तो त भन न। ऊ कि भरे यो किनीमा बनाउँदा नि यो भटमास भुट्छौ होला, मलाई अलिकति राखिदिनु ल, त्यो मकैसँग साह्रै मिठो हुन्छ, मकै भटमास भरे खाजा बनाइदिनु ल।
ल ल म राखिदिन्छु नि।
अँ ल, भरे चाहिँ मकै भटमास र जाँड टक्क दिनु पऱ्यो स्कुलदेखि फर्केर।
दाजु, हौ दाजु, आइया साथी घुमाउने
के भन्छ यो जाँठा?
दाजु यता आउनु बाहिर खुरुक्क।
अनि एकछिन चुप लागेर बस्नु सक्दैनस्?
लु जाउँ बियर खानु, मेरो पाउँदार पो त।
एकछिन चुप लागेर बस्न हौ केटा, घरभरि मान्छे आइरहेछन्, लाल कान्छी पनि आइपुगेको छैन होला।
अनि तपाईँ चाहिँ के जहिले तहिले भित्रै भित्र बस्नुहुन्छ हौ? के ओथारा पो बस्नुभएको छ पोथी जस्तो? बिहे गर्नु पनि मान्नुहुन्न, आफ्नो यहाँ लोकन्दै बस्ने रहर त्यत्तिकै अधुरै रह्यो। होइन के को लाल कान्छी ढिलो आउँछ भन्नुहुन्छ हौ? कि त बहानै नबनाउनु, नकिनिदिने भए नकिनिदिनु कि। त्यत्रो काम पो गरेको छ त, चुप्प लागेर हिँड्नु न हौ। तपाईँ कस्तो वचनको पक्कै हुनुहुन्न कि क्या हो यार?
होइन अहिले यत्रो बिरालोले नाङ्नु नसक्ने गरी भात खाएको होइन, एकछिन चुप लागेर बस्नु सक्दैनस्? बरु एकछिन सुत।
तपाईँको कुरा मेरो डिल नि बियरमा भएको नि, फेरि त्यो भातको कुरा फेरि कहाँदेखि ल्याउनुहुन्छ हौ अचम्म। मेरोमा हिँड्नु दाइ, तपाईँलाई म एक हप्तासम्म त नि भातकै ओछ्यान भातकै सिराक लगाएर भातकै सिराने पनि लगाइदिन सक्छु। खालि खाएको कुरा गर्नुहुन्छ यार।
के अघि तपाईँले दिएको सबै छाती दिउँ, निकालिदिउँ? होइन, यतिले त अझै निस्किँदैन ल। अनि के त नजानु नजानु, खालि एकछिनमा एकछिनमा।
तँ धेरै नम्ले केटा, सुध्रिनु त धेरै बाँकी छ कि। म बरान जाँदा नि मैले एक महिनासम्म चामलको अनुहार नदेखेको पनि छु नि भाइ।
आमै हो र, मैले पनि घुमाउने मारे देखिनँ, कता छ? मैले त केही
ल जाँठा, यो किन पो घुम्ने छ यो जाँठा गएको नि?
तपाईँले मलाई एक लात्ती हान्नुभयो नि होइन? अहिलेको शर्त एक बोतल थियो, तपाईँले मलाई लात्ती हान्नुभयो दुई बोतल भयो, फेरि एक लात हान्नु त, एक लात हान्नु न, तिन बोतल हुन्छ, तिन बोतल, तिन बोतल।
गधालाई मन चप्पल त लाउनु दिएन हौ गधा।
आ कहाँ भित्र जानु पाइन्छ? ए लाउनु नि त, बाटोमा पनि लात्ताले हान्दै जानु ल दाइ। ए 12-15 लात्ता हान्नु भने त मेरो डोज पुग्छ।
हिँड्छु बा। दा।
होइन, मैले ढुङ्ग्रोमा राखेको 500 रुपियाँ पैसा छैन त, खै?
अब के थाहा हो मलाई कहाँ कहाँ राख्छ भने,
होइन, यो घरमा तपाईँ र म बाहेक को छ हौ? कसले चाहिँ देख्छ र?
के थाहा हो मलाई।
होइन, म साँच्चै भन्दैछु के, किन नबोलेको? खै पैसा?
अस्ति रे यति खोज्दा पो त्यहाँ भेट्टाएर च्याब्रुङको दुईटा ढुङ्ग्रो ल्याइहाल्यो।
खालि नचाहिने नचाहिने कुरामा मात्रै खर्च गर्न जानेको छौ, एक पैसा जो गर्न जानेको होइन। अब पछि पैसा चाहिँदा चाहिँ मलाई नै बेच।
अहिले उल्टो उल्टो कुरा नगर है, घप्टिने गरी भेट्छस् अहिले।
लु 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 लु, हिर्काइ मात्रै हेर त, भागेर माइती गइनछु भने नि म सुब्बा कान्छाको छोरी होइन। अनि खाउ ठुलो थालमा भात,
म एक दिनको भोकले मर्छु र
फर्केर आउँछ भनेको होला, आए पो।
तिमी नआएर के भौ, अर्को दिन म आउनु परिहाल्छ। 2-3 दिनपछि सासूले मिलेर घर गरी खाऊ है जै भनेर पठाइहाल्छ सँगै। 3 दिन त मेजबानमा पो पर्छ। जै कुन चाहिँ भाले मनपर्छ छानी छानी मार भनेर मलाई नै हराउँछ। अझै एक दुईवटा कुरा लगाइदिन्छु, सुँगुर ढाल्नै बेर छैन। सुँगुरै ढाल्यो भने त एक हप्ता पो बजार आइन्छ।
आफूले चाहिँ के कामको लागि भनेर साँचेर राखेको हुन्छ, नचाहिँदो नचाहिँदो काम गरिन्छ।
मैले चाहिँ नचाहिने कुरामा पैसा त्यसै फ्यालेको जस्तो कुरा गर्छ।
दिदी यहाँ चौतारामा एकछिन बस्नु होला होइन? यो बाटो पनि
हो गलिस घिउकुमार
गलियो नि हौ, निकै त खुट्टाहरू निकै तत्तेछ दिदी, ज्याम ज्याम पो गरौँ त।
हिँड्दा गलिन्छ नि हौ। आइया हौ, मलाई त कैलाको याद पो आयो हौ घिउकुमार।
जारीवाल कैला दाजुको अन्त हौ नि, म नि घरिघरि त सम्झिन्छु नि हौ।
अँ सँगै आएर बस्थ्यौँ यहाँ भारी बोक्दा, छैन आज त। जेसुकै होस् ल, कैला जस्तो एउटा पालाम पो भनौँ।
पालाम भन्नु र हौ दिदी, म त भन्नु त मनपर्छ, तुक्कै जान्दिनँ हौ,
टुक्रा आउँदैन।
तुक्का गाँस्नै आउँदैन। यसो तुक्का सिकाउँदा त यसो एक दुईवटा त मिल्छु, भन्नु त जान्दछु। लय त लयहरू त तुक्का गाँस्नै साह्रो लाग्छ।
म पनि
एउटा भनी हेर्नु नि त लु तपाईँ तुक्का, म गाउँछु।
एकछिन म सम्झिन्छु अरे ल, बिर्सी पो हालेँ कि क्या हो। ल सुन है ल, एउटा सानो याद आयो ल। ए तितेलाई पाती नाम्यु उबारो आसी आङ थक खाम्यु उबारो। त्यसरी भन्न लु, भन् त।
तितेलाई पाती नाम्यो बारो
आसी आङ थक खाम्यु उबारो थक खाम्यु।
आसियाङ थक्क खाम्यो बारो। ए तितेलाई पाती ए नाम यो ए नाम यो बारो ए हा ए ए आसिया आङ थक इन ए खाम यो बारो ए खाम यो बारो ए हा ए।
घे कुमार, म त अस्ति धान नाचेको पो याद आयो हौ, मेला बजारतिर नाचेको। साह्रै राम्रो हो तेरो स्वर त, म त सुनौँ सुनौँ पो लाग्यो हौ स्वर सुनेर पनि। ल जाउँ हौ घर, बाख्रा सुँगुर बिजोग हुन्छ। सुनिराख्नु त मन लाग्छ नि, के गर्नु। एकछिन एकछिन, म पहिला बोक्छु, मेरोलाई थिचेको छ। एकछिन है, ठेल्नुपर्छ। ल।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
खै केटा, यो पाराले त अनि रातभरि रुँग्यो बुढी जिउँदै भने जस्तै हुन्छ त केटा, हुँदैन होला हौ। जाउँ होला,
के को जान्छ हौ, खाएर जाने हो नि।
रात पर्न आँटिसक्यो त अनि।
12 बजे नि खाएर।
ओहो दुई भाइ बसी बसाइ हाम्रो साली कता गएछिन्?
अरे हौ अन्त रे ल बसौँ है।
आइया
त्यही त हो, यहाँ पर्खेको पुरा पर्खाइमा भिज्यो सिरानी भइरहेछ नि हौ अन्त रे।
भनेपछि कान्छीले नै पर्खेर बस्नुभयो।
अँ हामी पनि यहाँ खै यसले एउटा बियर खान्छु हो दाइ भन्छ, अनि यसो पर्खेर बसेको,
ए कता गएछन् त कान्छी? यतिखेर त सधैँ त घरै हुन्थ्यो।
त्यही त टाढै गए जस्तो छ हौ अन्त। अनि स्कुलबाट ए
अँ माइला स्कुलबाट पो। माइला साँच्ची हाम्रो काइलाको आमा पनि क्याम्पतिर लगेको रहेछन्।
त्यही त हो, तल अब खै के कसो गर्दैछ केटोले त्यहाँ अब उपचारको यसो उसो गर्दै होला हौ अन्त नि।
अनि यसो सोचेको कि मैले चाहिँ भयो भने यसो काइलाको आमाको सहयोगको लागि के अभियान पो चलाउँ कि भन्ने यसो मेरो मनमा आइरहेको थियो। त्यो तपाईँहरूसँग भेटेर सरसल्लाह गरौँ भनेर नि ठ्याक्कै भेट पनि भयो अनि भनी पो हालेँ।
हौ होइन, साह्रै राम्रो कुरो नि हो यो त अब होइन, यसो सहयोग गरागर भन्ने। तर एकचोटि नि अब केटोको नि के कसो विचार छ, मनसाय छ होइन, एकचोटि उसलाई चाहिँ सोधेर अनि यो अभियानलाई चाहिँ अघि बढाउँदा राम्रो है, मेरो तर्फबाट त एकदम राम्रो कुरो।
सही कुरा है माइला, किनभने फेरि हामीले उसलाई नसोधिकन होइन यता गएर हिँड्दाखेरि उसलाई पनि बा कस्तो महसुस हुन्छ होइन, यिनीहरूले त मलाई हेपेर यसो गर्यो कि भन्ने खालको सोच पनि आउँछ।
अँ अन्त अब
माइलाको कुरा पनि सही हो है।
त्यही त अनि
यसो गरौँ है त माइला, उसो भए ल अब तपाईँसँग सम्पर्क नम्बरहरू होला अथवा यहाँ केही कुराहरू भयो भने त्यो कुरा राख्नु कि काइलालाई, अनि काइलाले हुन्छ भन्ने खालको कुरा आयो भने मलाई पनि जानकारी गर्नु ल।
अँ अँ
म पनि उता सिक्देमतिर के अभियान चलाउँछु, तपाईँहरू यता गरेर तपाईँ हामी मिलेर यसो थोपा थोपा गरेर यसो सानो पोखरी बनाउने जस्तो होइन कोसिस गरौँ न है।
ए अँ त्यही त हो नि हौ, एकदमै होइन। अब अन्तरेको कुरा एकदम ठिक हो। ल त्यो विषयमा म बुझ्छु होइन, अनि बुझेर एकचोटि त्यो उसले हुन्छ भन्यो भने गरौँ न अन्त।
ल अलिक तिर्खा पो लाग्यो, म पानी खाएर आउँछु ल।
ए ए
एकछिन ल।
होइन हौ अन्तरे, पानी त साह्रै पो पियो त धेरै।
मैले अलिक तिर्खा लागेको थियो कि
बरु यसो गरौँ न हौ, जाउँ मेरोमा गएर चट्टसँगले बाक्लो जाँड छानेर होइन खाएर अनि जाउँ न, किन यस्तो पानी धेरै खानु हुँदैन?
होइन महिला, यो ड्रेसमा चाहिँ घर घर गएर जाँड खाइ हिँडेको चाहिँ मान्छेले देख्यो भने त मेरो त बेइज्जत हुन्छ नि हो। फेरि मैले भनेको कुरा अर्कोपट्टि कसले मानिदिने, कसले सुनिदिने, होइन मेरो त्यो बेइज्जत हुन्छ कि महिला।
हाट, किन त्यस्तो अप्ठ्यारो मान्नु हौ?
अरू बेला छँदैछौँ कि म जान्छु है। अब यहाँदेखि त के 10 मिनट 15 मिनट त मेरो हिँडाइमा म 12 मिनटमा पुग्छु।
हो त।
ल है, ल म अरू बेला खाउँ है।
लु त्यसो भए ल, ठिक छ नि त हौ अन्त ल।
ल गोगुने भाइ है, ल लागेँ म। ल आज कान्छी कता गएछ यतिखेरसम्म आउँदैन।
ल केटा टाढै गएको जस्तो छ कान्छी, हामी यसरी बसेर हुँदैन त, लागौँ मलाई हामी पनि है। लु जाउँ केटा, उठ।
बल्ल बल्ल पुग्यौँ हौ। हेर्न कुखुराहरू नि बिजोग भयो हौ। हे हेर्न कुकुरले झन् घर रुङ्गिराखेछ ह जहिले काल। हा
खानु त दिदी,
ल एकछिन है, एकछिन म बत्ती बाल्छु ल। एकछिन एकछिन
यहीँ राखेँ,
एकछिन एकछिन समाउनु पर्छ ल हौ।
फुट्ने पनि छ कि क्या।
सामान मिलाइहालौँ होला घिउको।
खै यो नाम्लो चाहिँ पहिला
उस हेर्न कुखुराहरू पनि बिजोग छ नि।
ए म दिन्छु, त्यहाँ राख्नु ल।
लु त ऊ जा।
सक्यो,
सक्यो कि म आफै यहाँ गर्दै गर्छु कि त माथि जा कि काइलाको घरमा कुखुराहरू थुनेको छ नि हेरेर आइज ल। तर यहाँ म भात पकाउँदै गर्छु नि, आइहाल् नि हेरेर ल।
थुन्दिनु
हेरेर हेर थुन सबै गर्न, के गरे के छ के गरेछ छैन हेर ल।
ल
ल आइज नि, म फेरि भात पकाउँछु नि, भात खाएर मात्रै जाएँ घर चाहिँ।
ल।
ल
खाना कहाँ गएको हौ, अँध्यारो भइसक्यो। ल तिमीहरूलाई।
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
हेलो।
ए कान्छी।
ए काइला, अँ भन न।
अँ यो है कान्छी, बा यो अलिक अलिक नगेन है, पैसा पाएँ है ल।
ए ल ल, अनि साँच्चै आमालाई चाहिँ कस्तो छ नि काइला?
आमा ठिकै छौ कान्छी, तिमीले मलाई धेरै गुण लाएको छौ। पछि कुनै बेला मैले पनि तिम्रो गुणहरू तिर्ने दिनहरू आउँछ है।
भइहाल्छ नि हौ काइला, जे जस्तो भए नि आमालाई राम्रो भयो भने भइहाल्छ नि हौ।
त्यही भनेर त कान्छी अहिलेसम्म यहाँ लागि परेको। खै अब 3 महिना पो लाग्छ भन्दैछौ। अब 3 महिना यसो तल जाँच्नु बोलाउँदैछ। अब आउँदा जाँदा त हुने, तर अब महिनैपछि उँधो उँभो गरौँ भने खर्च धेरै लाग्छ। त्यही भनेर 3 महिना यतै राख्नु भनेको छ डाक्टरले। अब यतै माथिल्लो घर घुमाउने दिदीकोमा राख्नु पर्यो भनेको। अब तुम्बा पनि बिरामी छ र यहीँ राखेको छ, अलिक अप्ठ्यारो लागेको छ। अब परेको बेला अप्ठ्यारो मानेर पनि नहुने रहेछ हौ कान्छी।
अब किन अप्ठ्यारो मान्नु हौ काइला, आमाले राम्रो मात्र होस्, त्यही अब गर्नु नि, त्यतै गएर बस्नु।
अँ कान्छी, आमा त अस्तिको भन्दा अलिक धेरै सुधार आएको छ नि।
ए ल ल।
ल ल कान्छी, अब यहाँ धेरै बोलौँ भन्दा पनि पैसै जाँदो रहेछ। अब तिमी पनि काम गर्दैछौ होला, ल बोल्दै गरौँ है ल।
ल ल हुन्छ ल।
बढाल्नु भएको तुम्बा?
होइन, कहाँ हिँडेको हौ नेसपाते हौ? बे भन्ने पनि हामीले त थाहा पायौँ।
कुरा त्यसो होइन हौ तुम्बा। अब हाम्रो तुम्बा त साह्रै नाम चलेको मान्छे, पर पर यताउता अब सबैले चिन्छ होइन। तर अलिकति घर पोसो आएन हौ। खोइ पो माइला दाजु?
चर्पीमा गएको छ नि, त्यतै चर्पीमा छ कि भन्छु।
ए म त हाम्रो 9 जिल्लामा नि तुम्बा जतासुकै घुम्छु, जतै पनि च्याब्रुङ बजेको सुन्छु, च्याब्रुङ नाचेको देख्छु। हाम्रो माइला दाजुले त चर्पीमा बस्दा पनि माथि हावाजहाज उडेको मात्रै देख्छ होला नि। सुहायो होइन तुम्बा?
खेम्दु।
ए ल, अब केसँग लाग्छ माइला दाजुले आफै बनाओस् है।
आइया, के चाहिँ खाएर यस्तो साह्रो पेट दुख्यो हौ। हैट, यस्तो छेरायो भने चाहिँ हङकङ चाहिँ होइन, ताङमाया दोभान चाहिँ पहिले पुगिन्छ जस्तो छ हौ। होइन अघि थिएन त आमा, कसले लिएर राख्यो हौ?
होइन, च्याब्रुङ हिर्काउनु त जानेको रहेछस् त हौ। अनि यसो बाउ तल बिरामी भएदेखि च्याब्रुङ ल्याएर हेर झुन्ड्याउनु जानेनस्। अब मान्छेले यसरी नेसपातेले ल्याएर तुम्बा नामीको घर भनेर दुनियाँमा सम्झी बजाइहिँडेको सुनिराखेको छु, यहाँ छैन र यहाँ ल्याएर झुन्ड्याएको भनेर भन्यो। म त यसो छक्क परेँ, लाज भयो। मेरो नाधामा सिघ्याङमा पो भयो त यहाँ त। त्यस्तो पनि हो।
के हो खुसी हुँदै आयौ त? अघि लगेको च्याब्रुङ बेचिसक्यौ? कति साट्यौ त यहाँ?
याङ के को चाट छ त्यसै दिइहाल्यौ।
होइन, मैले लुकाएर राखेको पैसा निकाली निकाली ढुङ्ग्रो ल्याएर त्यत्रो दुःख गरी गरी बनाएको च्याब्रुङ किन त्यसै दिइपठाएको? धेरै दानी नपल्ट है।
अब मैले संस्कृतिप्रति गरेको दुःख तँलाई थाहा रहेछ त। अनि थाहा भई भए चाहिँ किन प्रश्न गरिराख्छस् हौ? चेङचेङ किन गर्छस्? त्यो च्याब्रुङ बेचेको भए मरेर 1000 साट्थ्यो होला। जब मान्छेले त्यो च्याब्रुङको महत्त्व बुझ्छ नि, 1 करोड रुपियाँमा पनि किन्नु पाउँदैन, बुझिस्?
लु लु भयो, धेरै गफ नदेऊ, जाऊ हात धोएर आऊ, भात खाएर मेलो जाउँ।
आज त नि म भोकै पनि काम गर्नु सक्छु, किनभने मैले यो गाउँको हुने खाने मै हुँ भन्ने भनाउँदोहरूको घरमा मेरो संस्कृति झुन्ड्याएर आएको छु, बुझिस्? मलाई गर्व लागेको छ।